पशुपतिको विकास कोष कता भात बाँड्छ नि, त्यहाँ जाने हो भात खानलाई। अब आज साह्रै गाह्रो भयो, बच्चालाई जाउली मात्र दिएको त रोएर रिसाएर रोएर बमिट गरेर त्यो उयो गरे क्या अरे, एउटै खाना अलवेज भएर। अब भोलि त जाने हो, दुइटा बच्चा अगाडि पछाडि बोकेर किन हिँडेको भन्यो भने भात खान हिँडेको पशुपतिमा भन्ने हो, जाने हो।
चर्चा गरौँ हेमा श्रेष्ठको विषयमा। हेमा श्रेष्ठको विषयमा हामीले विभिन्न भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समय कोरोनाको एउटा त्रास सबैतिर छ। लकडाउन भएको पनि महिनौ दिन बितिसकेको छ। यो समयमा धेरैभन्दा धेरै अलपत्र परेका छन्, धेरैले रासन पाएका छैनन्, बिहान बेलुका के खाने कस्तो लाउने विभिन्न समस्याहरू परिरहेको छ। खाद्यान्न अभावका कुराहरू छन्। अनि जो व्यक्तिहरू उपत्यकामा बसिरहेका छन्, राजधानीमा सहरमा बसिरहेका छन्, ती व्यक्तिहरू आफ्नो गाउँ जानको लागि, गन्तव्यमा पुग्नको लागि दिन रात हिँडिरहेका छन्। 5-6 दिन 7 दिन लगाएर आफ्नो ठाउँमा पुग्छु भनेर दिन रात नभनिकन बाटोमा खाई नखाई सुती नसुती उनीहरू यात्रारत पनि रहेका छन्। अवस्था यस्तै छ, सबैतिर यो महामारीको त्रास फैलिएको छ। विश्वमै महामारीको त्रास फैलिरहेको यो समयमा हेमा श्रेष्ठ पनि यही महामारीमा अहिले अल्झिएकी छिन्। हेमा श्रेष्ठ जो श्रीमान पीडित भन्दै मिडियामा बारम्बार आइरहेकी छिन्, उनको दुईवटा सन्तान छन्, छोरा र छोरी। दुई सन्तानको अहिले पछिल्लो समय खाद्यान्न अभावका कारण बिजोग भएको कुरा उनले विभिन्न मिडियाहरूमा बताउँदै आइरहेकी छिन्। अहिले पछिल्लो समय थोरै सहयोगले पनि पुग्ने अवस्था छैन। एकचोटिको सहयोगले केही दिनलाई त पुग्ला, तर यो लकडाउन लामो समय भइसकेपछि अहिले भने समस्या बल्झिँदै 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 हरेक मान्छेमा समस्या थपिँदै गइरहेको बेलामा हेमा श्रेष्ठको परिवारमा पनि अहिले यही समस्या आइपुगेको छ। के खाने, बच्चालाई के खुवाउने, आफू के खाने र बच्चालाई के खुवाउने, यही पीरले दिन रात सताएको छ हेमा श्रेष्ठलाई। घरमा पाकेको जाउली खाएर बच्चाले उल्टी गरेको, बारम्बार एउटै जाउली मात्र खुवाउँदाखेरि, र अब उनी खानाको लागि पशुपति विकास कोषले जुन खाद्यान्न वितरण गरिरहेको छ, त्यहाँ खानेकुरा पकाएर हरूलाई खुवाइरहेको छ, त्यहाँ गएर खान्छु भन्दै उनीले हामीलाई सम्पर्क गरेकी छिन्। आउनुस्, उनले सुनाएको यो कुरा जस्ताको तस्तै यहाँहरूलाई हामी सुनाउँदैछौँ।
आज अब बिहान अहिले खाना बनाएर दिएको जाउली झगडा गर्यो, अब तेल पनि छैन, अनि अब बिरामी पनि छ, त्यस कारणले अब त्यहाँ पशुपतिमा खाना बाँड्नु हुँदैछ अरे, त्यहाँ के पशुपति विकास कोषको उसबाट त्यहाँ चाहिँ लगेर खाना खुवाउँछु भनेर लाने तयारीमा छु। बच्चालाई, बच्चा रोयो, झगडा गर्यो, जहिले जाउली मात्र दियो भनेर रिसायो, मम्मीले गर्यो, एउटै खानेकुरा दिइरहेको कारणले अब दुईवटा बच्चालाई एउटै खालके खाना सुट पनि हुँदैन, अनि ठुलो छोरीलाई अलिकति समस्या पर्यो, त्यसकारण बच्चा लिएर जाने तयारी गरेको छु।
फेरि एकचोटि उनले बोलेका यही कुरा यहाँनिर म रिपिट गर्दैछु, फेरि एकचोटि सुन्नुहोस् यही क्लिप।
आज अब बिहान अहिले खाना बनाएर दिएको जाउली झगडा गर्यो, अब तेल पनि छैन, अनि अब बिरामी पनि छ, त्यस कारणले अब त्यहाँ पशुपतिमा खाना बाँड्नु हुँदैछ अरे, त्यहाँ के पशुपति विकास कोषको उसबाट त्यहाँ चाहिँ लगेर खाना खुवाउँछु भनेर लाने तयारीमा छु। बच्चालाई, बच्चा रोयो, झगडा गर्यो, जहिले जाउली मात्र दियो भनेर रिसायो, मम्मीले गर्यो, एउटै खानेकुरा दिइरहेको कारणले अब दुईवटा बच्चालाई एउटै खालके खाना सुट पनि हुँदैन, अनि ठुलो छोरीलाई अलिकति समस्या पर्यो, त्यसकारण बच्चा लिएर जाने तयारी गरेको छु।
साँच्चै जताततै महामारीको पीडा भइरहेको बेलामा हेमा श्रेष्ठ पनि अब पशुपतिमा गएर खानको लागि पशुपति जानुपर्ने यो अवस्था आइपुगेको छ। हुन त उनी पीडित भन्दै मिडियामा आइरहेकी थिइन्, धेरै सहयोग पनि आइरहेको थियो, कहीँ कतैबाट केही सहयोगहरू उपलब्ध भइरहेको थियो। यसै गरी उनले आफ्नो जीविकोपार्जन गरिरहेकी थिइन्। तर पछिल्लो समय उनले सहयोग पनि चाहिँदैन, विभिन्न कुराहरू भए, सामाजिक सञ्जाल यत्रतत्र विभिन्न कुराहरू आइसकेपछि अब मलाई सहयोग पनि चाहिँदैन र सहयोगको रकम जहाँबाट जसले पठाएको आफ्नो हातमा स्वतःस्फूर्त रूपमा नआइपुग्ने, जति पठाएको त्यो नआइपुग्ने विभिन्न गुनासाहरू उनले राखिसकेकी छिन्। त्यसैले गर्दा पनि आएका सहयोगका रकमहरू मलाई चाहिँदैन, चाहिँदैन ती सहयोगका रकम भन्दै उनी मिडियामा बारम्बार बोलेकी थिइन्। तर अहिले पछिल्लो समय सबैलाई सङ्कट परिरहेको यो समयमा हेमा आफ्ना ती तामाका मुना जस्ता दुईवटा बच्चा बोकेर पशुपतिमा माग्दै बस्ने कुरा र त्यहाँ गएर मागेर खाने कुरा, साँच्चै यो समय सबैलाई एउटा पीडा छ, तर यी दुईवटा बच्चा, साना साना बच्चा, त्यो बच्चा लिएर एउटा नारी अनि पशुपतिमा मागेर जाने यो कुराले पक्कै पनि भावविह्वल बनाउँछ। कतिपयका श्रीमान श्रीमती परिवार सबैजना सँगै हुन्छन्, त्यो अवस्थामा त अहिले एउटा सङ्कटको अवस्था आइपुगेको छ भने उनी त एक्लो नारी भएकी छिन्। श्रीमानले साथ दिएका छैनन्। श्रीमान बारम्बार उनले राहत अथवा भनौँ रासन पानीको लागि चाहिने जुन एउटा अदालतले पनि एउटा निर्णय गरेको छ त्यो पैसा पनि, त्यो खर्च पनि नपाएको गुनासो पनि उनले गरेकी छिन्। त्यो श्रीमानले दिएका छैनन् भन्दै पनि उनी मिडियामा आइरहेकी छिन्। अब हेमा श्रेष्ठले पशुपतिमा गएर माग्नुपर्ने यो अवस्था आउँदा पनि उनी पीडित होइन, हेमा श्रेष्ठ नौटङ्की हो, नाटक हो भनेर दर्शकले अझै पनि कमेन्ट गर्नुहुन्छ भने खै कसलाई कसरी बुझाउने, कसरी सम्झाउने? हुन त यो समय हेमा श्रेष्ठको कुनै पनि तारिफ अथवा हामीले सपोर्ट गरेका होइनौँ, तर पीडित जो पीडित हो नि, पीडितको पक्षमा आवाज उठाउने प्रयास मात्र हामीले गरेका हौँ। हेमा श्रेष्ठको अहिले पछिल्लो अवस्था विभिन्न मिडियामा यहाँहरूले हेर्दै आउनुभएको छ। के लाग्छ तपाईँलाई, हेमा श्रेष्ठ पीडित होइनन्? पीडित होइनन् भने मागेर खानुपर्ने यो दिन पनि आइसकेको छ उनीमा। सहयोग पाउन्जेलसम्म सहयोगको रकम लिएर उनले गुजारा चलाइरहेकी थिइन्, तर अहिले आएर उनलाई खाद्यान्न अभाव सँगसँगै बच्चाहरू बिरामी, उपचार खर्च छैन, बच्चालाई स्याहार्लेस किन्ने पैसा नभएर मिडियालाई उनले केही समय अगाडि हारगुहार पनि गरेकी थिइन्। लकडाउन सुरुवाती चरणमा उनले जुन हारगुहार गरेकी थिइन्, त्यसपछि केही सहयोगी दाताले खाद्यान्न घरमा पुर्याइदिए, तर फेरि पनि खाद्यान्नको अभाव सिर्जना भइसकेको छ। फेरि पनि खाद्यान्नको लागि भौतारिनुपर्ने अवस्था आएको छ। अहिले त लकडाउन छ, अरू बेलामा हात खुट्टा सध्य छन्, हेमा श्रेष्ठले किन काम गरेर नखाएको भनिरहँदा दुई दुईवटा बच्चा उनीसँग छन्। ती दुईवटा बच्चा हेर्नु कि काम गर्न जानु, ती बच्चालाई कहाँ छोड्ने, कहाँ काम गर्न जाने, प्रश्नवाचक चिन्ह धेरै छन्। भन्न सजिलो छ, एकदमै सजिलो छ भन्नलाई कि हेमा श्रेष्ठ हातखुट्टा सध्य छन्, काम गरेर खान सकिहाल्छ नि। हामी दर्शक बनेर कमेन्ट गर्न, प्रतिक्रिया दिन सजिलो छ, तर दुई दुईवटा साना साना बच्चा, 18 महिनाको डिफरेन्समा जन्मिएका ती साना साना बच्चा अनि ती बच्चालाई सँगसँगै लिएर कहाँ काम गर्न जाने, कसले काम दिन्छ? बाध्यता यही हो। त्यसैले पनि हेमा श्रेष्ठ काम गर्न पाइरहेकी छैनन् र श्रीमानले दिनुपर्ने जुन एउटा खर्च छ त्यो पनि नपाउँदाखेरि यो अवस्थामा उनलाई पीडित भन्ने कि नभन्ने, उनी पीडित हुन् कि होइनन्? साँच्चै यो कुरा गम्भीर भएर सोच्नु एकदमै आवश्यकता छ। सकेको के कसरी हुन्छ, हामीले सकारात्मक सल्लाह दिनेतिर लाग्नुपर्छ। नकारात्मक प्रतिक्रिया दिनुभन्दा बरु प्रतिक्रिया नै नदिँदा राम्रो हो नि। तर सकारात्मक प्रतिक्रियाले कसैलाई एउटा गलत बाटोमा हिँड्दै गरेको मान्छेलाई पनि सही बाटोमा ल्याउन एउटा मार्ग निर्देशनको रूपमा तपाईँको कमेन्टहरू हुनुपर्छ। हरेक भिडियोमा तपाईँहरूले कमेन्ट गर्दाखेरि नेगेटिभ भन्दा पनि कुनै पनि कमेन्ट गर्नुहुन्छ, त्यो कमेन्टले कसैलाई पोजिटिभ वेमा जाने एउटा बाटो बनाउन सकिन्छ। तपाईँ दर्शक धेरै बुझ्ने हुनुहुन्छ। हुन त मैले यी कुराहरू गरिरहँदाखेरि ए हेमा श्रेष्ठको पक्ष लिएर दर्शकलाई जथाभावी भन्यो नसोच्नु होला, तपाईँहरू हाम्रो भगवान हुनुहुन्छ। तर प्रतिक्रिया दिँदा सोचेर सम्झेर दिनुभयो भने तपाईँ पनि आफ्नो मूल्याङ्कन आफै गर्न सक्नुहुन्छ। आज मैले यहाँहरूलाई हेमा श्रेष्ठको पछिल्लो अवस्थाको विषयमा अपडेट गराएँ।
वास्तवमै यो समय पीडाभित्रको पीडामा छिन् हेमा श्रेष्ठ। श्रीमानसँगको पीडा आफ्नो ठाउँमा छ, अहिले भोकमरीको पीडा, रोगले भोकले केले मरिने हो थाहा छैन, तर पशुपतिमा मागेर खानुपर्ने अवस्था आएको छ हेमा श्रेष्ठको। यो विडम्बनापूर्ण यो समाचारको साथै आजको लागि यो प्रसङ्गबाट बिदा हुने अनुमति चाहन्छु। हाम्रा प्रसङ्गहरू के कस्ता लागिरहेका छन् तपाईँहरू जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। बिदा हुन्छु, हस्त नमस्कार।
आज अब बिहान अहिले खाना बनाएर दिएको जाउली झगडा गर्यो, अब तेल पनि छैन, अनि अब बिरामी पनि छ, त्यस कारणले अब त्यहाँ पशुपतिमा खाना बाँड्नु हुँदैछ अरे, त्यहाँ के पशुपति विकास कोषको उसबाट त्यहाँ चाहिँ लगेर खाना खुवाउँछु भनेर लाने तयारीमा छु। बच्चालाई, बच्चा रोयो, झगडा गर्यो, जहिले जाउली मात्र दियो भनेर रिसायो, मम्मीले गर्यो, एउटै खानेकुरा दिइरहेको कारणले अब दुईवटा बच्चालाई एउटै खालके खाना सुट पनि हुँदैन, अनि ठुलो छोरीलाई अलिकति समस्या पर्यो, त्यसकारण बच्चा लिएर जाने तयारी गरेको छु भन्छु।